साथीहरू, आजकल 90% मानिसले चिया पिउने गर्छन्, तर के तपाईलाई थाहा छ चिया पिउनु हानिकारक हुन्छ भन्ने कुरा? तपाईले सुन्नुभएकै होला। तर सही तरिकाले चिया पिउने हो भने यो हाम्रो लागि औषधिको काम गर्छ। आजको भिडियोमा म तपाईलाई चिया बनाउने तरिका र त्यसमा प्रयोग गर्नुपर्ने कुराहरू र चिया कहिले पिउने र कति मात्रामा पिउने भन्ने बारे जानकारी दिनेछु र चिया कुन समयमा पिउनुपर्छ यी सबै कुराको बारेमा थाहा भएमा यो चिया तपाईका लागि अमृत बन्नेछ। यदि तपाईले कुनै पनि कुरा धेरै खानुभयो भने जसले शक्ति बढाउँछ, तर यो तपाईको लागि हानिकारक पनि हुन्छ। त्यसैले यो तपाईको लागि अमृतको रूपमा काम गर्न सक्छ र तपाईलाई धेरै रोगहरूबाट टाढा राख्छ। त्यसैले साथीहरू, कथालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र तपाईले यो कथाको भाव बुझ्नुहुनेछ। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। एक पटकको कुरा हो, एक बौद्ध भिक्षु एक सहरमा स्वास्थ्य सम्बन्धी प्रवचन दिइरहनु भएको थियो। तब त्यहाँ जम्मा भएका एक व्यक्तिले गुरुलाई सोधे, गुरु, मेरो मनमा एउटा प्रश्न छ, कृपया मलाई उत्तर दिनुहोस्। भिक्षुले युवकलाई भने, भन, तिम्रो प्रश्न के हो? उसले भन्यो, गुरु, चिया हाम्रो लागि विष हो भन्ने कुरा सुनेको छु, तर मैले देखेको सबै मानिसले चिया पिउने गरेका छन्, तैपनि उनीहरू स्वस्थ छन्। यदि चिया विष हो भने मानिसहरू किन चिया खान्छन्? मेरो यो प्रश्नको जवाब दिनुहोस्। युवकको कुरा ध्यान दिएर सुनेपछि बौद्ध भिक्षुले उसलाई भने, चिया विष होइन, तर चिया गलत तरिकाले पिउने हो भने चिया पक्कै विष बन्छ। तब गुरुले युवकलाई भन्नुहुन्छ, आज म तिमीलाई चियाको बारेमा विस्तारमा बताउँछु र यदि तिमीले चियामा उल्लेख गरेका तीनवटा कुराहरू प्रयोग गर्यौ भने यो तिम्रो लागि अमृत बन्नेछ। तब गुरुले त्यो युवकलाई भन्नुहुन्छ, हरेक दिन 2-3 कप चिया हाम्रो स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ, किनभने चियामा धेरै प्रकारका एन्टिअक्सिडेन्टहरू छन् जसले तपाईको स्वास्थ्यलाई विभिन्न प्रकारका फाइदाहरू दिन्छ। तिमीले ती तीन कुरा चियामा राख्यौ भने म तिमीलाई भन्छु, तिमीसँग भएको चियाले तिमीलाई धेरै रोगबाट टाढा राख्छ र तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई धेरै गुणा बढाउँछ। तब गुरुले सबैलाई भन्नुहुन्छ, चिया बनाउँदा सबैभन्दा पहिले अदुवा राख्नुपर्छ। यो एउटा यस्तो जडीबुटी हो जसलाई चिया बनाउँदा मानिसहरू चियामा मिसाउँदैनन् भने अदुवालाई आयुर्वेदिक ग्रन्थमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यसलाई आयुर्वेदमा पनि औषधिको खजनाको रूपमा वर्णन गरिएको छ, किनभने यसले पाचन शक्तिलाई बढाउँछ र यसको पोषण तत्त्व शरीरका सबै अङ्गमा सजिलै पुग्छ। जोर्नी दुख्ने, वाकवाकी लाग्ने र मोसन सिकनेसको उपचारमा हजारौं वर्षदेखि अदुवा पाचन रसको रूपमा प्रयोग हुँदै आएको छ, जसले पेटको ग्यास हटाउने, पेट फुल्ने समस्यालाई निको पार्छ। यस जडीबुटीको तत्त्वले कोलेस्ट्रोल कम गर्दछ र बलक रक्तनलीहरूलाई हटाउनको लागि काम गर्दछ। जिन्जोरल नामक पदार्थ जसले जोर्नीलाई बलियो बनाउँछ र मांसपेशीको दुखाइ कम गर्छ र अदुवा गम्भीर र स्थायी सुजन रोगहरूको लागि एक प्रभावकारी उपचार हो। केही स्थानमा मानिसहरूको फोक्सोको अक्सिजन वाहिकाहरूको स्नायुको लागि विभिन्न पदार्थहरूको लागि संवेदनशील हुनको लागि यो पनि समाप्त गर्छ र यसका साथसाथै अदुवाले दमको उपचारमा दुई किसिमको फाइदा पुर्याउँछ। पहिलो, हावाको मार्गको मांसपेशीलाई कम गर्ने र दोस्रो, हावाको मार्गलाई आराम दिने इन्जाइमलाई रोकेर। यसबाहेक अदुवाले भित्रको सुजनलाई कम गर्छ, तपाईको शरीरको दुखाइ कम गर्छ, जोर्नी दुखाइ कम गर्छ र तपाईको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, तपाईको वजन घटाउँछ र तपाईको पाचन प्रणालीलाई बलियो बनाउँछ। त्यसैले तपाईले चियामा अदुवा हाल्नुपर्छ। त्यसपछि अर्को कुरा उहाँ भन्नुहुन्छ, दालचिनी एक यस्तो जडीबुटी हो जसलाई हाम्रो खानामा पनि प्रयोग गर्न सकिन्छ, जसले हामीलाई धेरै समस्याबाट टाढा राख्छ। यदि तपाई चियामा दालचिनी मिसाउनुहुन्छ भने यसले तपाईको रगतमा सुगर कम गर्न मद्दत गर्छ र चियामा एक फरक प्रकारको मिठास उत्पन्न हुन्छ। दालचिनीभित्रका तत्त्वहरू जसले तपाईलाई तपाईको शरीरभित्रको कुनै पनि संक्रमणसँग लड्न मद्दत गर्छ र तपाईको रक्त शर्करालाई कम गर्न मद्दत गर्छ। यसले तपाईको ब्लड प्रेसर कम गर्न पनि काम गर्छ, जसले मुटुमा रक्त सञ्चार सुधार गर्छ र हड्डी र जोर्नी दुख्ने समस्यालाई पनि कम गर्छ। यस्तो अवस्थामा यो धेरै प्रभावकारी हुन्छ। कहिलेकाहीँ मांसपेशीमा तनाव वा रक्त सञ्चारमा गडबडीको कारणले गर्दा नसामा दुखाइ हुन थाल्छ। यस्तो अवस्थामा यो दालचिनीले तपाईको वजनलाई नियन्त्रण गर्छ। यदि तपाईलाई पेट दुख्ने समस्या छ भने त्यसमा पनि दालचिनी निकै लाभदायक हुन्छ र यसले मुटुको जलन कम गर्न पनि मद्दत गर्छ। त्यसपछि गुरुले तेस्रो कुरा भन्नुहुन्छ, चियामा सानो अलैँची मिसाउनुपर्छ। यसको सेवनले एन्टी-इन्फ्लेमेटरी र एन्टिमाइक्रोबियलले शरीरमा हुने मधुमेह र कलेजो र क्यान्सर सम्बन्धी रोग निको पार्न मद्दत गर्छ। तपाईको शरीरको नसालाई बलियो बनाउँछ। यसले तपाईको रक्त सञ्चारलाई राम्रो राख्छ र यसको साथसाथै यसले तपाईको शरीरलाई ऊर्जा प्रदान गर्छ। यसले तपाईलाई यौन रोग वा यौन रोगबाट मुक्ति दिन्छ। यसले क्यान्सर जस्ता गम्भीर रोगलाई हटाउँछ र छालाको क्यान्सरसँग लड्नका लागि इलायचीमा भिटामिन भरपूर मात्रामा पाइने भएकोले शरीरको रक्त सञ्चार सामान्य रहन्छ। यदि तपाईलाई ग्यास, एसिडिटी र पेटको समस्या छ भने, तपाईलाई श्वास प्रश्वास सम्बन्धी रोग छ भने यसको सेवनले तपाईलाई अमृत जस्तै बनाउँछ, किनभने अलैँचीको प्रकृति तातो हुन्छ र यो दममा पनि प्रभावकारी हुन्छ। अलैँचीमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले शरीरको सुगर लेभल अर्थात् इन्सुलिनलाई कम गर्न मद्दत गर्छ र चिसो खोकी वा घाँटी दुख्ने समस्याबाट राहत मिल्छ र हरियो इलायचीको सेवनले पेटको अल्सरको समस्याबाट छुटकारा पाउन मद्दत गर्छ। पाचन सम्बन्धी समस्याबाट छुटकारा पाउन सकिन्छ, किनभने अलैँचीको एसिडले ग्यास्ट्रिक अल्सरको आकारलाई कम्तीमा 50% घटाउँछ। अलैँचीको एसिड सेवनले कलेजोसँग सम्बन्धित रोगको जोखिमलाई कम गर्छ र अलैँचीमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले कोलेस्ट्रोल कम गर्छ, रक्त सञ्चारलाई सामान्य बनाउँछ, जसले दिमागलाई शान्त राख्छ र तपाईको मोटोपन कम गर्छ। पाचनसँग सम्बन्धित रोग पुरै हट्छन्। त्यसैले त आफ्नो चियामा सानो अलैँची मिसाउनुपर्छ। फेरि बौद्ध भिक्षुले त्यो युवकलाई भन्नुभयो, अब चिया बनाउनु पर्दा कसरी बनाउने त्यो जानौँ। चिया बनाउँदा सबैभन्दा पहिले 2 कप पानी लिनुपर्छ। त्यसपछि त्यो पानीलाई राम्ररी तताउनुहोस्। त्यसपछि त्यसमा आधा चमच अदुवाको टुक्रा हाल्नुहोस् र त्यसपछि त्यसमा 1/4 दालचिनीको धुलो हाल्नुहोस् र एउटा सानो अलैँची पिसेर हाल्नुहोस्। त्यसपछि चियालाई राम्ररी पकाएर लामो समयसम्म पकाउनुपर्छ। त्यसपछि त्यसमा आधा कप दुध हालेर चिया पाक्न दिनुपर्छ। लामो समयसम्म पकाउँदा यसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्व पानी र दुधमा मिसिन्छ र यो तीनवटै कुरा अर्थात् अदुवा, दालचिनी र अलैँची पानीमा राम्ररी मिसाइन्छ, जसले गर्दा चियामा चिनीको प्रयोग गर्नु पर्दैन, किनभने चिया गुलियो हुनु विष हो। यदि तपाईँ आफ्नो चियालाई मिठो बनाउन चाहनुहुन्छ भने तपाईँ यसमा गुड हाल्न सक्नुहुन्छ। चिनी नहाली चिया पिउने हो भने धेरै राम्रो हुन्छ, तर चिनी हाली चिया पिउने हो भने यो चिया छानेर निकाल्नुपर्छ। कचौरामा राखेर अलिकति चिसो भएपछि मात्रै पिउनुपर्छ। तब गुरुले त्यो युवकलाई भन्नुहुन्छ, तिमीले एउटा कुरामा ध्यान दिनुपर्छ र खाना खाएपछि तुरुन्तै चिया पिउन हुँदैन, किनभने यसले तपाईको शरीरमा आइरनको अवशोषणलाई कम गर्छ, जसको कारण चियामा पाइने टेनी नामक यौगिकले शरीरमा आइरन सोस्ने क्षमतालाई कम गर्न सक्छ। खाना खाइसकेपछि तुरन्तै चिया पिउन निषेधित गरिएको छ र तपाईले 2 वा 3 कपभन्दा बढी चिया पिउन हुँदैन, किनकि चियामा क्याफिन हुन्छ र अत्याधिक क्याफिनको सेवनले तपाईलाई मस्तिष्कसँग सम्बन्धित समस्याहरू हुन सक्छ। चियाको अत्याधिक सेवनले चिन्ता, तनाव र बेचैनीलाई बढाउँछ भने चियामा हुने क्याफिनले मुटुको रोग निम्त्याउँछ। चियाको अत्याधिक सेवनले वाकवाकी लाग्न सक्छ र चियामा हुने क्याफिनले पेटमा ग्यास्ट्रिक एसिडिटीको मात्रा बढाउन सक्छ, जसका कारण तपाईलाई छातीमा जलन हुने गर्दछ। एसिडिटीको समस्याले गर्भावस्थामा पनि चिया पिउन हुँदैन, किनभने यसले बच्चाको तौल घटाउँछ र जसको स्वास्थ्यमा नराम्रो असर गर्छ। त्यसैले चिया धेरै पिउन हुँदैन। तपाईले दिनमा 2 वा 3 कप चिया पिउनुहुन्छ भने यो तपाईको लागि धेरै फाइदाजनक छ। तपाईको पाचन प्रणाली ठिक रहन्छ, किनभने चियामा पाइने एक विशेष तत्त्वले तपाईलाई सुजनका कारण हुने पेट सम्बन्धी समस्यालाई कम गर्न मद्दत गर्छ। तपाईको कपाल र छालाको लागि लाभदायक हुन्छ। यसमा एन्टिअक्सिडेन्ट तत्त्वहरू पाइन्छ, जसले तपाईलाई शरीरबाट विषाक्त पदार्थ हटाउन मद्दत गर्छ। यो तथ्यबाट सुरु गरौँ कि यसले तपाईको शरीरलाई छालाको सङ्क्रमण र दागहरूलाई कम गर्छ, जसले तपाईको इम्युनिटीलाई मजबुत बनाउन मद्दत गर्छ। यो चियामा पाइने क्याफिनले तपाईको दिमागलाई सजग राख्छ, जसको कारण तपाईको दिमागमा यसको पाँचौं फाइदा हुन्छ, मस्तिष्कका कोशिकाहरूलाई स्वस्थ राख्नका लागि। यो चिया पिउनाले मस्तिष्कलाई तीखो बनाउँछ र तपाईको स्मरण शक्ति बढाउँछ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।